जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्ट येशूको नाममा आएको छु र म विश्वास गर्छु तपाईहरु सबै राम्रै हुनुहुन्छ। अनि अहिलेसम्म तपाईले हाम्रो युट्युब च्यानललाई अगर सब्स्क्राइब गर्नु भएको छैन भने त्यसलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटनलाई पनि क्लिक गरिराख्नुहोस् ताकि हाम्रो आउने सबै भिडियोहरू तपाईले समयमा पाउन सक्नुहोस्। अनि म विश्वास गर्छु किनकि तपाईहरुको कमेन्टहरू हामी हेर्दा यसले मलाई पनि आशिष दिइराखेको छ र यसले मलाई पनि सहायता गर्छ अझै धेरै तपाईहरुको माझमा आएर ख्रीष्टको वचनलाई बोल्नुको लागि। र म जब यो पावर एन्ड अथोरिटीको बारेमा जब म भनिराखेको छु, यसले साँच्चै नै मेरो जीवनमा पनि धेरै आशिषहरू लिएर आएको छ। मैले पनि जब यो पावर र अथोरिटीलाई जब म युज गर्दैछु, मैले धेरै कुराहरूमाथि चाहिँ ओभरकम हुँदै देखिराखेको छु। किनकि शैतानले चाहिँ हाम्रो जीवनमा धेरै तकलिफहरू लिएर आउँछ, लेकिन जब हामी आफ्नो दिएको अधिकार, आफ्नो शक्ति र अधिकारको जब हामी इस्तेमाल गर्छौँ, हामी हाम्रो जीवनमा चाहिँ आशिषलाई पाउँछौँ। तपाईँ र मलाई कसैले रोक्नुको कोसिस गरिराख्छ, किनकि हाम्रो जुन चाहिँ लडाइँ जुन चाहिँ छ, यो चाहिँ डार्क वर्ल्डको साथमा हो, यो चाहिँ एउटा अन्धकारको शक्तिहरूको साथमा हो। र यो लडाइँलाई लड्नुको लागि तपाईँ र मलाई यो शक्ति र अधिकारलाई चाहिँ बुझ्नुपर्छ, जुन चाहिँ शक्ति परमेश्वरले आफै मण्डलीलाई दिनुभएको छ। अनि यो शक्ति भनेको चाहिँ यो चाहिँ साधारण होइन, यो शक्तिले चाहिँ शैतानको हरेक कामलाई नाश गरेको छ। लेकिन यो संसारको देवले चाहिँ तपाईँ र मलाई यो प्रकाश चाहिँ बुझ्नु दिनु चाहनु हुँदैन, लेकिन तपाईँ र मलाई यो प्रकाशलाई चाहिँ पाउनु पर्छ। किनकि यो प्रकाश जब हामी पाउँछौँ कि परमेश्वरले तपाईँ र मलाई यो शक्ति र अधिकार दिएको छ, म भन्नु चाहन्छु तपाईँ र मेरो यात्रा चाहिँ सजिलो हुन्छ प्रिय। किनकि शैतानको काम नै हो तपाईँ र मलाई रोक्नुको, लेकिन परमेश्वरले तपाईँ र मलाई त्यो अधिकार दिइसक्नु भएको छ हरेक शैतानको युक्तिहरूको माथि। आज म तपाईँलाई जुन चाहिँ कुरा भन्दैछु, जब हामी शक्ति र अधिकारको इस्तेमाल गर्छौँ, हामी चाहिँ यो डार्क वर्ल्डको माथि चाहिँ विजय प्राप्त गर्छौँ। यो डार्क वर्ल्ड भनेको म तपाईँको साथमा एउटा सानो स्क्रिप्चर्स म तपाईँलाई पढेर सुनाउन चाहन्छु, जुन चाहिँ इफिसीको पुस्तक उसको 6 अध्यायमा लेखिएको छ। अनि यहाँनिर के भनेको छ बाइबलमा, जब तपाईँ र म जब हामी यो कुराहरू पढ्छौँ, यहाँनिर हामी हेर्नु सक्छौँ 12 पद, तपाईँले जब 10 देखि पढ्नुहुन्छ, 12 पद म तपाईँलाई भन्नु चाहन्छु। यहाँनिर के भनेको छ, For our struggle is not against flesh and the blood. हाम्रो लडाइँ जुन चाहिँ छ यो चाहिँ मांस र लहूको होइन। हाम्रो जुन चाहिँ लडाइँ जुन चाहिँ छ यो चाहिँ फ्लेस र ब्लडको साथमा चाहिँ होइन, लेकिन के को साथमा हो यो कुरा तपाईँ र मलाई बुझ्नुपर्छ। लेकिन बाइबलमा यहाँ के भनेको छ, but against the rulers, against the authority, against the power of this dark world, and against the spiritual forces of the evil in the heavenly realm. हाम्रो जुन चाहिँ लडाइँ जुन चाहिँ छ यो चाहिँ डार्क वर्ल्डको साथमा हो, जुन चाहिँ कुराहरू हामी हेर्नु सकेको छैन। लेकिन जुन चाहिँ दिन तपाईँ र म यो कुरालाई विश्वास गर्छौँ र प्रकाशलाई पाउँछौँ कि परमेश्वरले हामीलाई जुन चाहिँ शक्ति र अधिकार दिएको छ त्यो चाहिँ यो डार्क संसारको माथि पनि, बाइबलले भन्छ डार्क वर्ल्ड, यो डार्क वर्ल्डको माथि हो यो शक्ति जुन चाहिँ छ। आज तपाईँ र मलाई यो शक्तिको इस्तेमाल गर्नुपर्छ ताकि तपाईँ र म परमेश्वरको हरेक कुरा जो तपाईँ र मलाई दिनुभएको छ त्यसको चाहिँ आनन्द मनाऊ। आज शैतानले रोकिराखेको छ। जब हामी परमेश्वरको वचनलाई हामी हेर्छौँ, बाइबलमा हामीलाई स्पष्ट रूपमा भनेको छ परमेश्वर चाहनुहुन्छ तपाईँ र मेरो इच्छा चाहिँ तपाईँ र म चाहिँ हरेक कुरामाथि विजय प्राप्त गरौँ। परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म चाहिँ हरेक कुरामाथि अधिकार गरौँ। त यो कुराहरू पनि बुझ्नुपर्छ, किनकि हाम्रो लडाइँ जुन चाहिँ छ यो चाहिँ फ्लेस र ब्लडको साथमा होइन, यो चाहिँ शैतानको युक्तिहरूको साथमा हो। बाइबलले यहाँ भनेको छ एगेन्स्ट the authority, यो चाहिँ एगेन्स्ट the authority भनेको चाहिँ शैतानको अधिकारमाथि, against the power of the dark world, यो संसारको अन्धकारको हरेक शक्तिहरूको माथि, हाकिमहरूको माथि, अनि भनेको छ against the spiritual force of the evil in the heavenly realm.
अनि तपाईँ र मलाई यो कुरामा चाहिँ विजय प्राप्त गर्नै पर्छ, किनकि परमेश्वरले यो कुरालाई विजय प्राप्त गरिसकेको छ। जब तपाईँ र म यो अधिकार, यो शक्ति र अधिकार साधारण होइन, यो शक्ति र अधिकार चाहिँ परमेश्वरको स्वयं हो। अनि यो अधिकार तपाईँ प्रत्येकलाई चाहिँ इस्तेमाल गर्नुपर्छ। शैतानलाई स्पष्ट रूपमा भन्नुहोस्, सफा शैतानलाई भन्नुहोस् that I rebuke you in the name of Jesus। तपाईँ शैतानलाई चाहिँ भन्नुपर्छ, तेरो हात मेरो जीवनबाट उठा, तेरो हात मेरो फाइनेन्सबाट उठा, तेरो हात मेरो परिवारबाट उठा, तेरो हात मेरो नानीहरूबाट उठा, किनकि परमेश्वरको अधिकार छ मेरो परिवारमा, मेरो नानीहरूको जीवनमा, मेरो हस्बेन्ड एन्ड वाइफको जीवनमा, मेरो फाइनेन्सको जीवनमा सिर्फ परमेश्वरको अधिकार छ, किनकि परमेश्वरले त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ, शैतानको होइन, शैतानको होइन। शैतानले चाहिँ तपाईँ र मलाई रोक्नुको कोसिस गर्छ, लेकिन परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले तपाईँ र मलाई यो शक्ति र अधिकार दिएको छ। God has given us that power and authority over everything. हरेक कुराको माथि। यो शक्ति र अधिकार चाहिँ मानिसको साथमा लड्नुको लागि होइन, यो शक्ति र अधिकार चाहिँ हामीलाई हातले लड्नुको लागि होइन, यो शक्ति र अधिकार परमेश्वरले हामीलाई दिएको छ उहाँको महिमाको लागि, शैतानको युक्तिहरूको माथि विजय प्राप्त गर्नुको लागि। त्यही कारण बाइबलले भनेको छ, for the flesh, यहाँनिर, for our struggle is not against the flesh and the blood. हाम्रो लडाइँ चाहिँ फ्लेसबाट होइन, फ्लेसको साथमा होइन, यो मासुको साथमा होइन, रगतको साथमा होइन। हाम्रो लडाइँ चाहिँ शैतानको युक्तिहरूको साथमा हो। अनि शैतानको यो युक्तिहरूमाथि विजय प्राप्त गर्नुको लागि तपाईँ र मलाई चाहिँ परमेश्वरको शक्ति र अधिकारको इस्तेमाल गर्नुपर्छ। Rebuke it in the name of Jesus. Rebuke it. म हरेक दिन रिब्युक गर्छु शैतानलाई। म हरेक दिन शैतानलाई भन्छु, त्यो हात, तेरो हात मेरो परिवारबाट उठा। म हरेक दिन शैतानलाई हात म डाँट्छु। म हरेक दिन शैतानलाई भन्छु, तेरो हात मेरो शरीरबाट उठा। म तँलाई प्रभु ख्रीष्टको नाममा डाँट्दैछु। Because we have the power. हाम्रोमा शक्ति छ त्यसलाई हकार्नुको लागि, हाम्रोमा त्यो अधिकार छ त्यसलाई हकार्नुको लागि। अधिकार कसरी छ? किनकि हामी परमेश्वरको सन्तान हो। शक्ति परमेश्वरले हामीलाई दिएको छ। हरेक रोग बिमारमाथि, हरेक शैतानको युक्तिहरूमाथि, हरेक कमजोरीहरूमाथि हाम्रो अधिकार छ। So rebuke it in the name of Jesus. यदि तपाईँ आफ्नो परिवारमा स्ट्रगल गरिराख्नु भएको छ भने शैतानलाई भन्नु, शैतान त आफ्नो हात उठा मेरो परिवारबाट। यदि तपाईँ आफ्नो बिजनेसमा तपाईँले स्ट्रगल गरिराख्नु भएको छ भने शैतानलाई भन्नु, तेरो हात मेरो बिजनेसबाट उठा, म तँलाई प्रभु ख्रीष्टको नाममा डाँट्दैछु। आज यो अधिकार छ प्रिय हाम्रोमा। परमेश्वरले यो अधिकार तपाईँ र मलाई दिनुभएको छ, यो सित्तैमा दिएको छ। यो अधिकारलाई इस्तेमाल गर्नुपर्छ। आज परमेश्वरले जुन चाहिँ अधिकार तपाईँ र मलाई दिएको छ, यो साधारण होइन प्रिय। यो शक्ति र अधिकार सबै शक्ति र अधिकार भन्दा माथि हो। अनि परमेश्वर चाहनुहुन्छ तपाईँ र म यो शक्ति र अधिकारको इस्तेमाल गरौँ र परमेश्वरको जीवनको आनन्द मनाउँ। हालेलुया। I'm excited. यो दिनहरूमा परमेश्वरले मलाई यो कुराहरू भनिराखेको छ। यो पेन्डेमिकको समयमा, यो रोग बिमारको समयमा हरेक जग्गामा मानिस हताश खाइराखेको छ, डराइराखेको छ। यो पेन्डेमिकले गर्दा, रोग बिमारले गर्दा, यो भाइरसले गर्दा, यो कोभिडले गर्दा, कोही कोहीले भन्छ डेल्टाले गर्दा, यी सब कुराहरूदेखि मानिसहरू डराइराखेको छ, उनीहरू चिन्तामा छ। लेकिन परमेश्वरले तपाईँ र मलाई यो शक्ति दिएको छ यो हरेक कुरामाथि विजय प्राप्त गर्नुको लागि। नबिर्सिनुहोस्, आफ्नो शक्ति र अधिकारको इस्तेमाल गर्नुहोस्, आफ्नो शक्ति र अधिकारको इस्तेमाल गर्नुहोस् र आफ्नो विजयलाई लिनुहोस्। हाम्रो लडाइँ जुन चाहिँ छ, जब हामी आफ्नो शक्ति र अधिकारको इस्तेमाल गर्छौँ, हामी यो डार्क वर्ल्डमाथि विजय प्राप्त गर्छौँ, यो डार्क वर्ल्डमाथि हामी विजय प्राप्त गर्छौँ। म तपाईँलाई यही कुरा भनेर यहाँ अन्त गर्नु चाहन्छु। म यही भन्नु चाहन्छु कि तपाईँ आफ्नो शक्ति र अधिकारलाई चाहिँ डार्क वर्ल्डमाथि इस्तेमाल गर्नुहोस् र विजयलाई पाउनुहोस्। पिता, म प्रार्थना गर्छु प्रत्येकको लागि जो मेरो यो भिडियोलाई हेरिराखेको छ। म प्रार्थना गर्छु प्रभु, प्रत्येकलाई प्रकाशन दिनुहोस् प्रभु, ताकि हामी यो शक्ति र अधिकारको इस्तेमाल चाहिँ यो डार्क वर्ल्डमाथि गर्नु सकौँ, यो शैतानको युक्तिहरूमाथि गर्नु सकौँ प्रभु, ताकि हामी प्रत्येकजना विजय प्राप्त गर्नु सकौँ। प्रभु, तपाईँको अनुग्रह आशिषको घोषणा गर्छु येशूको नाममा। आमेन, आमेन, आमेन।